म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म जानै पर्छ भन्नु पर्यो अब। यो ध्यान दिनुहोला। I have to go. के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप। Get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु फिनिश। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु face it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु understand. के तिमी जान चाहन्छौ भनेर सोध्छु म, यो सजिलै छ। Do you want to go भनेर सोध्ने सजिलै। के तिमी मसँग कुरा गर्न चाहन्छौ भनेर सोध्नु पर्दा चाहिँ के त? Do you want to talk to me? यसको स्ट्रक्चर के हो त? Do you want to plus verb 1. एकदम सजिलो स्ट्रक्चर तर असाध्यै महत्त्वपूर्ण स्ट्रक्चर यो पनि। Verb 1 के छ त यहाँ? Talk. Do you want to talk to me? स्ट्रक्चरसँग दाज्दा मिलेको छ। स्ट्रक्चर चाहिँ ध्यान दिनु है। के तिमी कफी पिउन चाहन्छौ भनेर सोध्छु म अब यहाँ। Do you want to drink coffee? Drink के हो? Verb 1 अथवा verbको पहिलो रूप। यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को स्ट्रक्चर बुझ्नुभयो नि हैन त? के तिमी चाँडै सुत्न चाहन्छौ भनेर म अब सोध्छु है त। के हो त यो? Do you want to sleep early? चाँडो सुत्नु, sleep early. अब यो के तिमी घरमै बस्न चाहन्छौ? इङ्ग्लिसमा हुन्छ do you want to stay at home? घरमै बस्नु, stay at home. के तिमी फेरि प्रयास गर्न चाहन्छौ भनेर चाहिँ कसरी सोध्ने त? Do you want to try again? फेरि प्रयास गर्नु भन्नलाई try again. र यो हो हाम्रो यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को structure. Do you want to plus verb 1. मैले त फोन गर्नै बिर्से हौ भन्नु पर्यो अब। इङ्ग्लिसमा के हुन्छ यो? I forgot to call. मैले ल्याउन बिर्से भन्नु पर्यो। I forgot to bring it. धारा बन्द गर्नै बिर्से मैले त भन्नु पर्यो। I forgot to close the tap. मैले तिमीलाई भन्न बिर्से भन्नु पर्यो। I forgot to tell you. मैले त पैसा तिर्नै बिर्से। I forgot to pay. मैले त्यो पठाउनै बिर्से। I forgot to send it. मेरो छिटो उठ्ने बानी छ भन्न ध्यान दिनुहोला। I'm used to getting up early. के मैले अगाडि हाले? I'm used to. यो के हो त? I'm used to को स्ट्रक्चर। स्ट्रक्चर के हो? I'm used to plus ing form. जस्तै यहाँ getting up early, getting ing छैन त। I'm used to getting up early. मेरो एक्लै काम गर्ने बानी छ। I'm used to working alone भन्ने। मेरो दबावमा काम गर्ने बानी छ। अब यो के हुन्छ त इङ्ग्लिसमा? I'm used to working under pressure. ध्यान दिनु है, दबावमा, under pressure. राति त मेरो ढिलो सुत्ने पो बानी छ त भन्नु पर्यो। अब ध्यान दिनु है यो I'm used to sleeping late at night. एकपटक फेरि, ढिलो सुत्ने बानी छ। I'm used to sleeping late at night. Structure चाहिँ ध्यान दिनु है, I'm used to plus ing. मेरो राति ढिलोसम्म बस्ने बानी छ भन्नु पर्यो। अब चाहिँ I'm used to staying up late. मेरो चिनी बिना चिया पिउने बानी छ भन्नु पर्यो। अब I'm used to drinking tea without sugar. चिनी बिना, without sugar. र यो थियो हाम्रो I'm used to plus ing form को स्ट्रक्चर। यसो गर्ने बानी छ, उसो गर्ने बानी छ भन्नु पर्दाको यो हाम्रो स्ट्रक्चर। ल, अगाडि बढौं। यो हेरौं, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौं, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौं। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, थिङ्किङ अझै सोचिरहेको, still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. सायद ऊ व्यस्त छ भन्न maybe he is busy भन्ने।
सायद भन्नुपर्दा इङ्ग्लिसमा मेबी। सायद मेबी। सायद ऊ व्यस्त छ, maybe he is busy. सायद ढिला हुन्छ भन्नुपर्दा maybe it will be late अथवा छोटो फर्ममा maybe it'll be late. यो अहिले हामी मेबीको स्ट्रक्चर हेरिरहेका छौं। सायद उसले बिर्सियो भन्नलाई maybe he forgot. सायद ऊ आउँदैन भन्न maybe he will not come अथवा छोटो form maybe he won't come. मैले सायद गल्ती गरेँ भन्न maybe I made a mistake. सायद समय लाग्छ अथवा समय लाग्न सक्छ भन्न maybe it will take time अथवा छोटो फर्ममा it will लाई it'll बनाएर maybe it will take time. र यो थियो हाम्रो maybe को स्ट्रक्चर। म यहाँ बस्दा हुन्छ भनेर सोधौँ है। अब कतै एउटा सिट खाली छ, सिटको साइडमा कोही छ, तपाईँ अब त्यो खाली सिटमा बस्दा हुन्छ भनेर सोध्नु भएको यो। इङ्ग्लिसमा ध्यान दिनुहोला। Is it okay if I sit here? एकपटक फेरि है। Is it okay if I sit here? Structure के हो यसको? Is it okay if I plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ के छ? Sit. Sit के हो? Verb 1. Structure मिल्यो? मिल्यो। Is it okay if I sit here? म ढिलो आउँदा हुन्छ भन्न Is it okay if I come late? यहाँ verb 1 के हो? Come. अहिले जाँदा हुन्छ म? Is it okay if I leave now? बुझ्नुभयो नि हैन त? यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ को structure. Is it okay if I plus verb 1. तिमीलाई मैले कल गर्दा हुन्छ भनेर सोध्न Is it okay if I call you? म भोलि आउँदा हुन्छ भनेर सोध्नु पर्यो। Is it okay if I come tomorrow? अब यो है, म अलि छिटो निस्कँदा हुन्छ? Is it okay if I leave a bit early? निस्कनु leave है। Is it okay if I leave a bit early? अलि छिटो भन्न चाहिँ a bit early. र यो थियो हाम्रो is it okay if I plus verb 1 को स्ट्रक्चर। मलाई फोन गर्न सक्छौ भनेर म यहाँ सोध्छु। Can you call me? यो समाउन सक्छौ? Can you hold this? के तिमी भोलि आउन सक्छौ? Can you come tomorrow? अब यो हेरौँ है त, मलाई पर्खन सक्छौ अथवा मेरो लागि पर्खन सक्छौ? Can you wait for me? म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म जानै पर्छ भन्नु पर्यो। अब यो ध्यान दिनुहोला। I have to go. के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने। स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb one अथवा verbको पहिलो रूप। Get up, work, go इत्यादि सबै verb one। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु, फिनिस। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु, फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु, understand. के तिमी जान चाहन्छौ भनेर सोध्छु म, यो सजिलै छ। Do you want to go भनेर सोध्ने सजिलै। के तिमी मसँग कुरा गर्न चाहन्छौ भनेर सोध्नु पर्दा चाहिँ के त? Do you want to talk to me? यसको स्ट्रक्चर के हो त? Do you want to plus verb one. एकदम सजिलो स्ट्रक्चर, तर असाध्यै महत्वपूर्ण स्ट्रक्चर यो पनि। Verb one के छ त यहाँ? Talk. Do you want to talk to me? स्ट्रक्चरसँग दाज्दा मिलेको छ। स्ट्रक्चर चाहिँ ध्यान दिनु है। के तिमी कफी पिउन चाहन्छौ भनेर सोध्छु म अब यहाँ। Do you want to drink coffee? Drink के हो? Verb one अथवा verbको पहिलो रूप। यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को स्ट्रक्चर बुझ्नुभयो नि, हैन त? के तिमी चाँडै सुत्न चाहन्छौ भनेर म अब सोध्छु है त। के हो त यो? Do you want to sleep early? चाँडो सुत्नु, sleep early. अब यो के तिमी घरमै बस्न चाहन्छौ? इङ्ग्लिसमा हुन्छ do you want to stay at home? घरमै बस्नु, stay at home. के तिमी फेरि प्रयास गर्न चाहन्छौ भनेर चाहिँ कसरी सोध्ने त? Do you want to try again? फेरि प्रयास गर्नु भन्नलाई try again. र यो हो हाम्रो यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को structure. Do you want to plus verb one. मैले त फोन गर्नै बिर्से हौ भन्नु पर्यो अब। इङ्ग्लिसमा के हुन्छ यो? I forgot to call. मैले ल्याउन बिर्से भन्नु पर्यो। I forgot to bring it. धारा बन्द गर्नै बिर्से मैले त भन्नु पर्यो। I forgot to close the tap. मैले तिमीलाई भन्न बिर्से भन्नु पर्यो। I forgot to tell you. मैले त पैसा तिर्नै बिर्से। I forgot to pay. मैले त्यो पठाउनै बिर्से। I forgot to send it. मेरो छिटो उठ्ने बानी छ भन्न ध्यान दिनुहोला। I'm used to getting up early. के मैले अगाडि हाले? I'm used to. यो के हो त? I'm used to को स्ट्रक्चर। स्ट्रक्चर के हो? I'm used to plus ing form. जस्तै यहाँ getting up early, getting ing छैन त? I'm used to getting up early. मेरो एक्लै काम गर्ने बानी छ। I'm used to working alone भन्ने। मेरो दबावमा काम गर्ने बानी छ। अब यो के हुन्छ त इङ्ग्लिसमा? I'm used to working under pressure. ध्यान दिनु है, दबावमा, under pressure.
राति त मेरो ढिलो सुत्ने पो बानी छ त भन्नु पर्यो अब। ध्यान दिनु है यो I'm used to sleeping late at night. एकपटक फेरि, ढिलो सुत्ने बानी छ, I'm used to sleeping late at night. Structure चाहिँ ध्यान दिनु है, I'm used to plus ing। मेरो राति ढिलोसम्म बस्ने बानी छ भन्नु पर्यो अब चाहिँ I'm used to staying up late. मेरो चिनी बिना चिया पिउने बानी छ भन्नु पर्यो अब I'm used to drinking tea without sugar. चिनी बिना, without sugar. र यो थियो हाम्रो I'm used to plus ing form को स्ट्रक्चर। यसो गर्ने बानी छ, उसो गर्ने बानी छ भन्नु पर्दाको यो हाम्रो स्ट्रक्चर। ल अगाडि बढौं। यो हेरौं, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल अगाडि बढौं, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौं। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, थिङ्किङ अझै सोचिरहेको, still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. सायद ऊ व्यस्त छ भन्न maybe he is busy भन्ने। सायद भन्नुपर्दा इङ्ग्लिसमा maybe, सायद maybe, सायद ऊ व्यस्त छ maybe he is busy. सायद ढिला हुन्छ भन्नुपर्दा maybe it will be late अथवा छोटो फर्ममा maybe it'll be late. यो अहिले हामी maybe को स्ट्रक्चर हेरिरहेका छौं। सायद उसले बिर्सियो भन्नलाई maybe he forgot. सायद ऊ आउँदैन भन्न maybe he will not come अथवा छोटो form maybe he won't come. मैले सायद गल्ती गरेँ भन्न maybe I made a mistake. सायद समय लाग्छ अथवा समय लाग्न सक्छ भन्न maybe it will take time अथवा छोटो फर्ममा it will लाई it'll बनाएर maybe it will take time. र यो थियो हाम्रो maybe को स्ट्रक्चर। म यहाँ बस्दा हुन्छ भनेर सोधौँ है। अब कतै एउटा सिट खाली छ, सिटको साइडमा कोही छ, तपाईँ अब त्यो खाली सिटमा बस्दा हुन्छ भनेर सोध्नु भएको यो। इङ्ग्लिसमा ध्यान दिनुहोला, is it okay if I sit here?
एकपटक फेरि है। Is it okay if I sit here? Structure के हो यसको? Is it okay if I plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ के छ? Sit. Sit के हो? Verb 1. Structure मिल्यो? मिल्यो। Is it okay if I sit here? म ढिलो आउँदा हुन्छ भन्न। Is it okay if I come late? यहाँ verb 1 के हो? Come. अहिले जाँदा हुन्छ म? Is it okay if I leave now? बुझ्नुभयो नि हैन त? यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ को structure is it okay if I plus verb 1. तिमीलाई मैले कल गर्दा हुन्छ भनेर सोध्न। Is it okay if I call you? म भोलि आउँदा हुन्छ भनेर सोध्नु पर्यो। Is it okay if I come tomorrow? अब यो है, म अलि छिटो निस्कँदा हुन्छ? Is it okay if I leave a bit early? निस्कनु, leave है। Is it okay if I leave a bit early? अलि छिटो भन्न चाहिँ a bit early. र यो थियो हाम्रो is it okay if I plus verb 1 को स्ट्रक्चर। मलाई फोन गर्न सक्छौ भनेर म यहाँ सोध्छु। Can you call me? यो समाउन सक्छौ? Can you hold this? के तिमी भोलि आउन सक्छौ? Can you come tomorrow? अब यो हेरौँ है त, मलाई पर्खन सक्छौ अथवा मेरो लागि पर्खन सक्छौ? Can you wait for me? म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म जानै पर्छ भन्नु पर्यो अब, यो ध्यान दिनुहोला। I have to go, के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप। Get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु फिनिश। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु understand. के तिमी जान चाहन्छौ भनेर सोध्छु म, यो सजिलै छ।
Do you want to go भनेर सोध्ने सजिलै। के तिमी मसँग कुरा गर्न चाहन्छौ भनेर सोध्नु पर्दा चाहिँ के त? Do you want to talk to me? यसको स्ट्रक्चर के हो त? Do you want to plus verb one. एकदम सजिलो स्ट्रक्चर, तर असाध्यै महत्वपूर्ण स्ट्रक्चर यो पनि। भर्ब वान के छ त यहाँ? Talk. Do you want to talk to me? स्ट्रक्चरसँग दाज्दा मिलेको छ। स्ट्रक्चर चाहिँ ध्यान दिनु है। के तिमी कफी पिउन चाहन्छौ भनेर सोध्छु म अब यहाँ। Do you want to drink coffee? Drink के हो? भर्ब वान अथवा भर्बको पहिलो रूप। यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को स्ट्रक्चर बुझ्नुभयो नि, हैन त? के तिमी चाँडै सुत्न चाहन्छौ भनेर म अब सोध्छु है त। के हो त यो? Do you want to sleep early? चाँडो सुत्नु, स्लीप अर्ली। अब यो के तिमी घरमै बस्न चाहन्छौ? इङ्ग्लिसमा हुन्छ Do you want to stay at home? घरमै बस्नु, स्टे एट होम। के तिमी फेरि प्रयास गर्न चाहन्छौ भनेर चाहिँ कसरी सोध्ने त? Do you want to try again? फेरि प्रयास गर्नु भन्नलाई ट्राई अगेन। र यो हो हाम्रो यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को structure. Do you want to plus verb one. मैले त फोन गर्नै बिर्से हौ भन्नु पर्यो अब। इङ्ग्लिसमा के हुन्छ यो? I forgot to call. मैले ल्याउन बिर्से भन्नु पर्यो। I forgot to bring it. धारा बन्द गर्नै बिर्से मैले त भन्नु पर्यो। I forgot to close the tap. मैले तिमीलाई भन्न बिर्से भन्नु पर्यो। I forgot to tell you. मैले त पैसा तिर्नै बिर्से। I forgot to pay. मैले त्यो पठाउनै बिर्से। I forgot to send it. मेरो छिटो उठ्ने बानी छ भन्न। ध्यान दिनुहोला, I am used to getting up early. के मैले अगाडि हाले? I am used to. यो के हो त? I am used to को स्ट्रक्चर। स्ट्रक्चर के हो? I am used to plus ing form. जस्तै यहाँ getting up early, getting ing छैन त? I am used to getting up early. मेरो एक्लै काम गर्ने बानी छ। I am used to working alone भन्ने। मेरो दबावमा काम गर्ने बानी छ। अब यो के हुन्छ त इङ्ग्लिसमा? I am used to working under pressure. ध्यान दिनु है, दबावमा, अन्डर प्रेसर। राति त मेरो ढिलो सुत्ने पो बानी छ त भन्नु पर्यो अब। ध्यान दिनु है यो I'm used to sleeping late at night. एकपटक फेरि, ढिलो सुत्ने बानी छ। I'm used to sleeping late at night. Structure चाहिँ ध्यान दिनु है, I'm used to plus ing. मेरो राति ढिलोसम्म बस्ने बानी छ भन्नु पर्यो अब चाहिँ। I'm used to staying up late. मेरो चिनी बिना चिया पिउने बानी छ भन्नु पर्यो अब। I'm used to drinking tea without sugar. चिनी बिना, without sugar. र यो थियो हाम्रो I'm used to plus ing form को स्ट्रक्चर। यसो गर्ने बानी छ, उसो गर्ने बानी छ भन्नु पर्दाको यो हाम्रो स्ट्रक्चर। ल, अगाडि बढौं। यो हेरौं, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको थिङ्किङ, अझै सोचिरहेको स्टिल थिङ्किङ। त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको ट्राइङ र अझै प्रयास गरिरहेको भन्न स्टिल ट्राइङ। म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. सायद ऊ व्यस्त छ भन्न maybe he is busy भन्ने। सायद भन्नुपर्दा इङ्ग्लिसमा मेबी, सायद मेबी, सायद ऊ व्यस्त छ maybe he is busy. सायद ढिला हुन्छ भन्नुपर्दा maybe it will be late अथवा छोटो फर्ममा maybe it'll be late. यो अहिले हामी मेबीको स्ट्रक्चर हेरिरहेका छौँ। सायद उसले बिर्सियो भन्नलाई maybe he forgot. सायद ऊ आउँदैन भन्न maybe he will not come अथवा छोटो form maybe he won't come. मैले सायद गल्ती गरेँ भन्न maybe I made a mistake. सायद समय लाग्छ अथवा समय लाग्न सक्छ भन्न maybe it will take time अथवा छोटो फर्ममा it will लाई it'll बनाएर maybe it will take time. र यो थियो हाम्रो मेबीको स्ट्रक्चर। म यहाँ बस्दा हुन्छ भनेर सोधौँ है। अब कतै एउटा सिट खाली छ, सिटको साइडमा कोही छ, तपाईँ अब त्यो खाली सिटमा बस्दा हुन्छ भनेर सोध्नु भएको यो। इङ्ग्लिसमा ध्यान दिनुहोला। Is it okay if I sit here? एकपटक फेरि है। Is it okay if I sit here? Structure के हो यसको? Is it okay if I plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ के छ? सिट। सिट के हो? Verb 1। Structure मिल्यो? मिल्यो। Is it okay if I sit here? म ढिलो आउँदा हुन्छ भन्न Is it okay if I come late? यहाँ verb 1 के हो? Come. अहिले जाँदा हुन्छ म? Is it okay if I leave now? बुझ्नुभयो नि हैन त? यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छको structure is it okay if I plus verb 1। तिमीलाई मैले कल गर्दा हुन्छ भनेर सोध्न Is it okay if I call you? म भोलि आउँदा हुन्छ भनेर सोध्नु पर्यो। Is it okay if I come tomorrow? अब यो है, म अलि छिटो निस्कँदा हुन्छ? Is it okay if I leave a bit early? निस्कनु leave है। Is it okay if I leave a bit early? अलि छिटो भन्न चाहिँ a bit early. र यो थियो हाम्रो is it okay if I plus verb 1 को स्ट्रक्चर। मलाई फोन गर्न सक्छौ भनेर म यहाँ सोध्छु। Can you call me? यो समाउन सक्छौ? Can you hold this? के तिमी भोलि आउन सक्छौ? Can you come tomorrow? अब यो हेरौँ है त, मलाई पर्खन सक्छौ अथवा मेरो लागि पर्खन सक्छौ? Can you wait for me? म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म जानै पर्छ भन्नु पर्यो अब, यो ध्यान दिनुहोला। I have to go, के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप, get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु फिनिश। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु understand. के तिमी जान चाहन्छौ भनेर सोध्छु म, यो सजिलै छ। Do you want to go भनेर सोध्ने सजिलै। के तिमी मसँग कुरा गर्न चाहन्छौ भनेर सोध्नु पर्दा चाहिँ के त? Do you want to talk to me? यसको स्ट्रक्चर के हो त? Do you want to plus verb 1। एकदम सजिलो स्ट्रक्चर तर असाध्यै महत्त्वपूर्ण स्ट्रक्चर यो पनि। Verb 1 के छ त यहाँ? Talk. Do you want to talk to me? स्ट्रक्चरसँग दाज्दा मिलेको छ। स्ट्रक्चर चाहिँ ध्यान दिनु है। के तिमी कफी पिउन चाहन्छौ भनेर सोध्छु म अब यहाँ। Do you want to drink coffee? Drink के हो? Verb 1 अथवा verbको पहिलो रूप। यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को स्ट्रक्चर बुझ्नुभयो नि हैन त? के तिमी चाँडै सुत्न चाहन्छौ भनेर म अब सोध्छु है त। के हो त यो? Do you want to sleep early? चाँडो सुत्नु, sleep early. अब यो के तिमी घरमै बस्न चाहन्छौ? इङ्ग्लिसमा हुन्छ do you want to stay at home? घरमै बस्नु, stay at home. के तिमी फेरि प्रयास गर्न चाहन्छौ भनेर चाहिँ कसरी सोध्ने त? Do you want to try again? फेरि प्रयास गर्नु भन्नलाई try again. र यो हो हाम्रो यसो गर्न चाहन्छौ, उसो गर्न चाहन्छौ को structure. Do you want to plus verb 1. मैले त फोन गर्नै बिर्से हौ भन्नु पर्यो। अब इङ्ग्लिसमा के हुन्छ यो? I forgot to call. मैले ल्याउन बिर्से भन्नु पर्यो। I forgot to bring it. धारा बन्द गर्नै बिर्से मैले त भन्नु पर्यो। I forgot to close the tap. मैले तिमीलाई भन्न बिर्से भन्नु पर्यो। I forgot to tell you. मैले त पैसा तिर्नै बिर्से। I forgot to pay. मैले त्यो पठाउनै बिर्से। I forgot to send it. मेरो छिटो उठ्ने बानी छ भन्न ध्यान दिनुहोला। I'm used to getting up early. के मैले अगाडि हाले? I'm used to. यो के हो त? I'm used to को स्ट्रक्चर। स्ट्रक्चर के हो? I'm used to plus ing form. जस्तै यहाँ getting up early, getting ing छैन त? I'm used to getting up early. मेरो एक्लै काम गर्ने बानी छ। I'm used to working alone भन्ने। मेरो दबावमा काम गर्ने बानी छ। अब यो के हुन्छ त इङ्ग्लिसमा? I'm used to working under pressure. ध्यान दिनु है, दबावमा, under pressure. राति त मेरो ढिलो सुत्ने पो बानी छ त भन्नु पर्यो। अब ध्यान दिनु है यो I'm used to sleeping late at night. एकपटक फेरि, ढिलो सुत्ने बानी छ। I'm used to sleeping late at night. Structure चाहिँ ध्यान दिनु है, I'm used to plus ing. मेरो राति ढिलोसम्म बस्ने बानी छ भन्नु पर्यो। अब चाहिँ I'm used to staying up late. मेरो चिनी बिना चिया पिउने बानी छ भन्नु पर्यो। अब I'm used to drinking tea without sugar. चिनी बिना, without sugar. र यो थियो हाम्रो I'm used to plus ing form को स्ट्रक्चर। यसो गर्ने बानी छ, उसो गर्ने बानी छ भन्नु पर्दाको यो हाम्रो स्ट्रक्चर। ल, अगाडि बढौँ। यो हेरौँ, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, थिङ्किङ अझै सोचिरहेको, still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. सायद ऊ व्यस्त छ भन्न maybe he is busy भन्ने। सायद भन्नुपर्दा इङ्ग्लिसमा maybe, सायद maybe, सायद ऊ व्यस्त छ, maybe he is busy. सायद ढिला हुन्छ भन्नुपर्दा maybe it will be late अथवा छोटो फर्ममा maybe it'll be late. यो अहिले हामी maybe को स्ट्रक्चर हेरिरहेका छौं। सायद उसले बिर्सियो भन्नलाई maybe he forgot. सायद ऊ आउँदैन भन्न maybe he will not come अथवा छोटो form maybe he won't come. मैले सायद गल्ती गरेँ भन्न maybe I made a mistake. सायद समय लाग्छ अथवा समय लाग्न सक्छ भन्न maybe it will take time अथवा छोटो फर्ममा it will लाई it'll बनाएर maybe it will take time. र यो थियो हाम्रो maybe को स्ट्रक्चर। म यहाँ बस्दा हुन्छ भनेर सोधौँ है। अब कतै एउटा सिट खाली छ, सिटको साइडमा कोही छ, तपाईँ अब त्यो खाली सिटमा बस्दा हुन्छ भनेर सोध्नु भएको यो। इङ्ग्लिसमा ध्यान दिनुहोला। Is it okay if I sit here? एकपटक फेरि है। Is it okay if I sit here? Structure के हो यसको? Is it okay if I plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ के छ? Sit. Sit के हो? Verb 1. Structure मिल्यो? मिल्यो। Is it okay if I sit here? म ढिलो आउँदा हुन्छ भन्न Is it okay if I come late? यहाँ verb 1 के हो? Come. अहिले जाँदा हुन्छ म? Is it okay if I leave now? बुझ्नुभयो नि हैन त? यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छको structure. Is it okay if I plus verb 1. तिमीलाई मैले कल गर्दा हुन्छ भनेर सोध्न Is it okay if I call you? म भोलि आउँदा हुन्छ भनेर सोध्नु पर्यो। Is it okay if I come tomorrow? अब यो है, म अलि छिटो निस्कँदा हुन्छ? Is it okay if I leave a bit early? निस्कनु leave है। Is it okay if I leave a bit early? अलि छिटो भन्न चाहिँ a bit early. र यो थियो हाम्रो is it okay if I plus verb 1 को स्ट्रक्चर। मलाई फोन गर्न सक्छौ भनेर म यहाँ सोध्छु। Can you call me? यो समाउन सक्छौ? Can you hold this? के तिमी भोलि आउन सक्छौ? Can you come tomorrow? अब यो हेरौँ है त, मलाई पर्खन सक्छौ अथवा मेरो लागि पर्खन सक्छौ? Can you wait for me?